हामीले खुवाइदिनु खोज्यो भने खान्नन्। यहाँ हेर्नु देख्न सक्नुहुन्छ, यस्तो गरिदिन्छ नि आफै खाने। आमा गर, आमा गर।
हेलो, गुड मर्निङ साथीहरू। सो जय मसीह, नमस्ते सबैजनालाई। I hope हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि म पनि एकदम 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 ठिकै नै छु होइन। मैले चाहिँ भिडियो नबनाएको धेरै दिन भएको थियो, एकदम रुगा मर्कीहरू लागेर खोकीहरू लागेर भिडियो बनाएको थिइनँ। अनि आजबाट स्टार्ट गरेको छु होइन साथीहरू। धेरै दिनपछि भिडियो आउनु लागेको छ। अनि होइन यत्रो दिनसम्म चाहिँ मैले भिडियो बनाइनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु सबैजनालाई। अनि आज चाहिँ म बिहान बिहानै उठेर होइन बिहानबाटै भिडियो स्टार्ट गरेको छु। अनि म चाहिँ उठेर होइन घरहरू पोछासोछा लाएर बढार कुढार गरेर अनि भैँसी सानो पाडा लिएको छौँ, त्यसको लागि चाहिँ मैले पिठो पनि पकाइसकिसकेँ होइन। अहिले चाहिँ म बाबुलाई नास्ता बनाइदिनु लाग्छु पिठो होइन।
मैले चाहिँ होइन साथीहरू नास्ता चाहिँ कराईमै बनाइदिनु लाग्छु। कराई पनि कालो कालो छ डढेर होइन, तेलमा घिउ छैन, लिटो चाहिँ तेलमा भुटिदिनु लाग्छु होइन। घिउ भ्याइएको छ, त्यसैले चाहिँ मैले तेलमै बनाइदिनु लाग्छु पिठो। यो देख्न सक्नुहुन्छ, खासै धेरै त खान्नन्, बिहानै उठेर भोकाउँछन् नि त, त्यही भएर बनाइदिनु लाग्छु। सुजी जस्तै भुटेर बनाइदिनु भन्नुभएको थियो, अनि यसरी भुटेर हल्का रातो रातो बनाएर अनि बनाइदिने हो। बेलुका भात पनि नखाई सुत्या छन्, बिहानै उठ्छन्, अघि उठिसकेका छन्। भाउजू बिरामी हुनुहुन्छ अनि भाउजूसँगै छन् भित्रै। हाम्रो भाउजू चाहिँ धेरै दिन भइहाल्यो बिरामी हुनुभएको छ, त्यही कारणले नि मैले अब बाबु हेर्नुपर्छ नि त, अब झ्याउ गर्छ नि भाउजूलाई, त्यही कारणले नि मैले चाहिँ अनि भ्लगहरू बनाउनै पाएको थिइनँ कि आफू पनि रुगामर्की लाएर खोकी लाएर कस्तो बोल्नै गाह्रो भएको थियो, त्यसैले चाहिँ बनाएकै थिइनँ। अनि मैले चाहिँ होइन साथीहरू अनि लिटो बनाइसकेर भात बसाएको छु। खुसी रिदमलाई स्कुल जानुपर्ने हुन्छ 8 बजी नै होइन, त्यसैले भात पनि बसाइसकेको छु, देख्न सक्नुहुन्छ साथीहरू होइन। हाम्रो बाबु चाहिँ उठेर आइसकिसक्यो अनि जाउलो बनाइदिएको छु मैले। यहाँ खाना लगाएको छन्, हामीले खुवाइदिनु खोज्यो भने खान्नन्। यहाँ हेर्नु देख्न सक्नुहुन्छ, यस्तो गरिदिन्छ नि आफै खाने रे। आमा गर, आमा गर, आफै खाने रे, आफै खाने रे। ल
बल्ल
कपडामा पर खानै खोज्दैनन्, जे पनि आफै खाने हुन्छ नि, नाइ नाइ भन्छन्, नचलाइदेऊ अरे। यता हेर त सामुएल, यता हेर न Samuel, यहाँ हेर है, यस्तो गरिदेऊ त, बाई बाई गरिदेऊ त, बाई बाई हेलो भने बुझ्दैनन्, बाई बाई।
No.
हाम्रो त ठुल्दै आएँ म सुतेर भर्खर पर दिदी घर गएको थिएँ। जय मसी गरिदेऊ न सामुएल, जय मसी, जय मसी। अनि मैले तरकारी पकाउनलाई आलु काटिसकेको छु, भात यता भर्सिँदैछ।
होइन साथीहरू, म चाहिँ बिहान खानासाना बनाएर होइन अनि गाई गोरुलाई पिरो दिएर अनि कार्यक्रम थियो हाम्रो चाहिँ, अनि खाना खाएर हामी चाहिँ कार्यक्रममा बसेको थियौँ 1 बजीसम्म होइन। अनि कार्यक्रम भ्याइ मैले चाहिँ, अनि कार्यक्रम भ्याएर म फेरि गाई गोरुलाई पानी खुवाउन आएको छु। पानी चाहिँ दिइसकेँ लिएर होइन। अनि यहाँनिर मुला पनि सुकाउनु थियो नि त, बिहान चाहिँ बिर्सेछु मुला सुकाउन चाहिँ। अनि यहाँनिर चाहिँ मुला अचार बनाउनको लागि चाहिँ मैले सुकाएको छु काटेर होइन साथीहरू। अनि मैले गाई गोरुलाई पानी लिएर पनि खुवाइसकिसकेँ। आमा बुवा चाहिँ वन जानुभएको, म चाहिँ घरै छु। गाई गोरु हेर्नुपर्ने हुन्छ, बाबुलाई हेर्नुपर्ने हुन्छ, भाउजू बिरामी हुनुहुन्छ। अनि गाई गोरुलाई पानी खुवाइसकिसकेँ, अब चाहिँ म घर जान्छु। अनि अहिले चाहिँ हाम्रो सानो भैँसी राँगाको पाडा पनि छ, भैँसी होइन पाडा छ होइन, पाडी होइन पाडा हो। सानो पाडी किनेर ल्याएछौँ। यहाँनिर देख्न सक्नुहुन्छ है हाम्रो पाडी यस्तो छ है। यहाँ माथिबाट पुसाइले मलाई कराउनु हुँदैछ, के देखाउनु पर्यो भनेर। अनि हाम्रो गाई पनि ब्याउने छ। यो गोरु चाहिँ बिरामी भयो, यो गोरु त ठिकै छ, यसलाई त केही भएको छैन। यो कालो गोरु चाहिँ बिरामी भएको छ, के भएको थाहा छैन, त्यही पनि पानी अलिअलि खान्छ। यो गाई चाहिँ ब्याउने छ साथीहरू। म चाहिँ होइन अनि गोरुलाई पानी सानी खुवाएर घर आएर म चाहिँ यहाँ पर डाँडामा जाँदैछु नानीको सामान ल्याउन दोकानको। नानी पनि हुनुहुन्छ यता अगाडि देख्न सक्नुहुन्छ। यता हेर्नु न, त्यहाँ रोकिन्न, ए रोकिनु भने के। अनि दोकानको सामान ल्याउनलाई जाँदैछु। अनि यहाँ नानी पनि हुनुहुन्छ, हेलो भन्नु न,
हेलो, जय मसीह सबैजनालाई।
भन्नु हामी कहाँ जाँदैछौँ।
हामी पसलको सामान ल्याउन जान लागेका छौँ।
उहाँको चाहिँ पसल छ होइन, सानो सानो, खासै ठुलो त छैन, ठिकैको छ। सामान भ्याइहाल्छ छिट्टो छिटै होइन। अनि त्यसैले चाहिँ लिन जाँदैछु। मेरो चाहिँ ढाड सड्केर हिँड्न पनि मिलेको छैन साँच्चै भन्नुपर्दा साथीहरू, के गर्ने हो, यस्तो गाह्रो छ नि। साथीहरू, हामीहरू चाहिँ पसलमा आइसकेको छौँ। नानी यहाँ हुनुहुन्छ। यहाँ चाहिँ भिड छ आज चाहिँ पसलमा होइन, सामान लिने धेरै आउनुभयो। यहाँ सामान पनि झरेको रहेछ। यतातिर चाहिँ लाने सामानहरू हो, यता पनि छ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ भएकै छैन काम, त्यसैले बसिरहेको छौँ। दाइले चाहिँ वहाँनिर के को बोरा, पिठो कि के को बोरा, सरफको बोरा खोल्नु हुँदैछ, ए देख्न सक्नुहुन्छ। फाइनली साथीहरू होइन, म र नानी चाहिँ दोकानको सामान लिएर पनि आइसकिसक्यौँ। अनि मेरो चाहिँ चप्पल पनि ल्याउनु पर्ने थियो त्यो डाँडाबाट, अनि लिएर आइसकिसकेँ होइन साथीहरू। अनि नानी चाहिँ घरमै हुनुहुन्छ, अनि म चाहिँ यता पछाडि आएको छु होइन। रात पनि परिसकिसक्यो। अनि मैले चाहिँ सब काम साम सकेर गएको थिएँ, अनि खाना मात्र बनाउनु बाँकी थियो। अनि आइसकिसकेँ। अनि भात चाहिँ भाउजूले बिस्तारै भए नि बनाइदिनु भएछ, अब तरकारी बनाउनु पर्ने हुन्छ साथीहरू होइन। अनि हुन्छ साथीहरू, आजको भिडियो यति नै हो। यो भिडियोलाई नि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला साथीहरू। हुन्छ, बाई।